त्यतिखेर हाम्रो बीचमा संसदीय छानबिन विशेष समितिका संयोजक र नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार हुनुहुन्छ। जीवनजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँले कुलिङ पिरियड छानबिन गर्नुभयो, दोषी किटान गर्न सक्नु भएन, किन यस्तो चाहिँ प्रतिवेदन ल्याउनु भयो?
हजुर,
छेउन टुप्पोको प्रतिवेदन मलाई बताउनुहोस् त।
अब हजुरहरूलाई यसलाई कस्तो यहाँले कसरी हेर्नु भएको छ यो प्रतिवेदन? यहाँले सुरुदेखि अन्त्यसम्म नै राम्रोसँग अध्ययन गरिदिनु भयो भने नि यहाँ धेरै कुराहरू हामीले तथ्यगत विश्लेषण गरेर विभिन्न व्यक्तिहरूको भूमिका कस्तो रह्यो, कस कसको के भूमिका थियो र यो चाहिँ कुलिङ अफ पिरियडमा कसरी चाहिँ यो यस्तो प्रकारको चाहिँ तारतम्यता मिल्न गएन, यस्तो खालको समस्या कसरी आयो, यो सम्पूर्ण कुरा हामीले प्रतिवेदनमा अत्यन्तै राम्रो मिहिन ढङ्गले अध्ययन गरेर हामीले रिपोर्ट सार्वजनिक गरेका छौँ। अब जहाँसम्म यसमा को दोषी देखियो देखिएन भन्ने सन्दर्भमा हाम्रो चाहिँ निष्कर्ष पनि सटिकमा हामीले राखेका छौँ। निष्कर्षमा हामीले भनेको कुरा
होइन, तपाईँले राख्नु भएको छ 120 पेजको प्रतिवेदन होइन। अब सबै पढ्दाखेरि त्यहाँ के देखिन्छ भन्दाखेरि तपाईँहरूले दोषी किटान गर्न सक्नु भएन। किन भन्दाखेरि कुलिङ पिरियडमा त अब कसको संलग्नता छ भन्ने कुरा त पस्कै बाहिर आइसकेको छ होइन। तर पनि तपाईँहरू किन डराउनु भयो? संसदीय छानबिन समिति त शक्तिशाली हो, जीवन परियारलाई त कुनै डर थिएन, तर तपाईँ राजनीतिक नेतृत्वको चोपमा पर्नुभयो, दबावमा पर्नुभयो।
होइन राम्ररी के त्यहाँको समितिको सभापतित्व मैले गरेको राम्ररी, त्यहाँ त सबै दलका सांसदहरूले सर्वसम्मत रूपमा ल्याएको प्रतिवेदनमा पनि कसैको दबावले कसैको उसले भन्ने कुरा हुन्छ र? त्यस्तो त लाग्दैन। मलाई त कसैले पनि दबाब दिएको छैन, न मेरो पार्टीले दिएको छ, न कसैले दबाब दिएको छ। त्यसैले गर्दा यो 83 पेजको प्रतिवेदन छ ऋषिजी। अब यो प्रतिवेदनको मा हामीले जिस्ट जे निकालेका छौँ, यसको निष्कर्ष जे निकालेका छौँ र वास्तविक कुरा नै हाम्रो अध्ययनबाट आएको निष्कर्ष नै त्यही नै हो। हामीले के भन्यौँ भने
होइन, तपाईँले ल्याउनु भएको 83 पेजको प्रतिवेदनको कुरा गर्ने हो भने त्यहाँ चाहिँ तपाईँहरूले यो कुलिङ प्लेट हटाउनु पर्छ भनेर भन्ने मान्छे को भनेर ठेगान गर्न सक्नु भएन। संसदीय समितिको कुरा गर्दा राज्य व्यवस्था समितिका सभापतिको नाम पनि तपाईँले किटान गर्न सक्नु भएन, रामहरि खतिवडाको होइन। समितिको सचिव सुरज बहादुर दुराको पनि नाम किटान गर्न सक्नु भएन तपाईँहरूले, किनभने दोषी भनेर किटानै गर्नु भएन क्या कसैको नाम पनि।
होइन, रामहरि खतिवडाको भूमिका कस्तो रह्यो, सचिवको भूमिका कस्तो रह्यो, होइन दोषी हो कि होइन भन्ने कुरा चाहिँ अब यहाँहरूले यो प्रतिवेदन पढिसकेपछि पनि धेरै कुरा पत्ता लगाउनुहुन्छ। हामीले चाहिँ यसको बारेमा त जिम्मेवार व्यक्ति को हुन् भन्ने बारेमा चाहिँ हामीले हाम्रो धारणा निष्कर्षमा निकालेका छौँ। हाम्रो निष्कर्ष नै पर्याप्त छ भन्ने लाग्छ हामीलाई। अब एउटा कुरा के हो ऋषिजी भने,
होइन, तपाईँहरूको निष्कर्ष के भन्नुहोस् त, दोषी को त ठ्याक्कै?
होइन, एउटा कुरा के हो भने ऋषिजी, हामीले जो निष्कर्ष निकालेको म तपाईँलाई वाक्य पढेरै सुनाउँछु। त्यसो गर्दा छोटो छ, म तपाईँलाई पढेर सुनाइदिन्छु। विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई, सुन्नुहोस् है, के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई, सुन्नुहोस् है, राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ भनेर हामीले निष्कर्ष निकालेका छौँ। निष्कर्ष यही नै हो ऋषिजी।
अनि तपाईँले निष्कर्ष त निकाल्नुभयो होइन, तर घुमाउरो पाराले तपाईँले रामहरि खतिवडा र सुरज दुरामाथि चाहिँ प्रश्न उठाउनु भयो, तर उहाँहरूको पनि संलग्नता छ भने पुष्टि चाहिँ गर्न सक्नु भएन हो।
यसो हो ऋषिजी, स्वाभाविक रूपमा राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडा हो, सचिव चाहिँ सुरज कुमार दुरा हो र यो प्रतिवेदन तयार पार्नका निमित्त कानुन मन्त्रालयका प्रतिनिधि, सामान्यका प्रतिनिधिहरू बसेर बनाइएको प्रतिवेदन हो। यो कानुनी भाषा हेर्ने जिम्मेवारी लिएका व्यक्तिहरूले कानुनी जिम्मेवारीको जिम्मा हेर्नुहुन्छ, संयोजन गर्ने जिम्मेवारी लिएको चाहिँ सुरज दुराले संयोजनको जिम्मेवारी लिनुभएको छ। त्यसैले को को व्यक्तिले के के भूमिका निर्वाह गरेर तथ्यगत कुरा के हो भन्ने कुरा हामीले अन्य ठाउँमा लेखेका छौँ। रामहरिको बारेमा पनि छ, सुरज कुमार दुराको बारेमा पनि छ।
रामहरिको बारेमा तपाईँले के लेख्नु भएको ठ्याक्कै भन्नुहोस् त, त्यो वाक्य पढ्नुहोस् त।
अब रामहरिजीको बारेमा हामीले लेखेको के छ भने यहाँले राम्रोसँग हेर्न पाउनु भएको छैन होला, त्यसैले पनि यस्ता धेरै कुराहरू बाहिर आउने गरेको छ।
म बाहिर छु, म हेर्न आउँछु, मैले राम्रोसँग हेर्न पाएको छैन जीवन परियार।
होइन, म तपाईँलाई भन्छु मैले के भने राम्ररीको सन्दर्भमा के आएको छ भने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको उक्त प्रतिवेदनमा कुलिङ अफ पिरियड राख्ने पक्षमा उक्त बैठकमा सकारात्मक भूमिका रहेको भन्ने माननीय सुनाइरहेको थियो। मिति जेठ 2 को परिवर्तन गरेको निर्णय र मस्यौदा प्रतिवेदन सभापतिको हस्ताक्षर भएको र परिमार्जित मस्यौदा प्रतिवेदन समितिका माननीय सदस्यहरूलाई देखाई सभामा पेश गर्नु पर्नेमा त्यो नगरी निश्चित व्यक्तिहरूबीच अनौपचारिक बैठक बसी 82/2/13 मा प्रतिवेदन पठाएको देखिँदा माननीय सभापतिको समन्वयकारी भूमिकामा कमी भएको देखियो भन्ने हाम्रो निष्कर्ष छ। समन्वय गर्ने भूमिका
समन्वयकारी भूमिका देखिएन।
देखिएन। अर्को के छ भने अर्को पनि भन्छु तपाईँलाई, मैले यो पनि दिनु पर्यो। प्रतिवेदन सभापतिको हस्ताक्षर पेश भएको देखिँदा कानुन त हस्ताक्षरकर्ता हैसियतले उत्तरदायी वहन गरेको देखिएन। यी दुईटा कुरा, उत्तरदायित्वको भूमिका र अर्को भनेको चाहिँ उहाँको चाहिँ समन्वयकारी भूमिका, यो दुईटा कुरा चाहिँ देखिएन भन्ने हाम्रो निष्कर्ष हो।
अनि जस्तो सचिवको भूमिका
अब सचिवको बारेमा हामीले के लेखेका छौँ भने तपाईँहरूले यो चाहिँ सबै प्रतिवेदन अब पत्रकार साथीहरूले त हेरिदिँदा राम्रो हुन्छ ऋषिजी, नहेरेको कारणले गर्दा
है हामी पढ्छौँ जीवनजी, किनभने तपाईँले मिहिनेत गर्नु भएको छ होइन, तपाईँ रातभरि पनि नसुतिकन प्रतिवेदन ल्याउनु भएको छ होइन, फेरि सर्वसम्मतिमा ल्याउनु भयो,
28 दिनसम्म ऋषिजी हामीले हाम्रो मेरो माननीय सदस्यज्यूहरूले धेरै मेहनत गर्नुभएको छ। हेर्नुहोस्, हामी सातैजनाले अहोरात्र खटेर हामीले यो प्रतिवेदन तयार पारेका हौँ। त्यसैले गर्दा यसमा
किनभने 22 घन्टा तपाईँले लगातार काम गर्नुभएको छ, एक घन्टा पनि नसुतिकन।
22 घन्टा होइन ऋषिजी, 24 घन्टा, 24 घन्टा। म त अघिल्लो दिन 7 बजे गएर भोलि बिहान 7 बजे निस्केको म 24 घन्टा नन स्टप हामीले अन्तिम दिनमा त्यसरी बसेर काम गरेको अवस्था हो। अब यसमा चाहिँ के छ भने नि ऋषिजी, मैले यसमा म एउटा लाइन पढेर सुनाउँछु।
होइन, सुरज दुराको बारेमा तपाईँले के लेख्नुभयो? जस्तो उहाँको कमी कमजोरी चाहिँ औँलाउनु भएको छैन,
सुरज दुराको बारेमा के लेखेका छौँ भने राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरा सचिवको हैसियतले उपसमिति र समितिको बैठकमा प्रारम्भदेखि र प्रतिवेदन लेख्ने समेत भूमिका रहेको देखिँदा परिभाषित जिम्मेवारी पुरा गरेको भन्न सकिएन भनेर हामीले लेखेका छौँ।
अनि मुख्य सचिव एकनारायण अर्यालको बारेमा के लेख्नु भएको छ?
अब यस्तो छ, हामीले त्यसका सन्दर्भमा हामीले चाहिँ के लेखेका छौँ भने यसका बारेमा यहाँहरूले हेरिदिँदाखेरि राम्रो हुन्थ्यो। मैले सबै यो पढेर सुनाउनु पर्ने हुन्छ।
अनि ठ्याक्कै के यो जनताले सुनिरहेको छैन होइन, तपाईँ सुर्खेत पनि आज जाँदै हुनुहुन्छ, किनभने अब मैले थाहा पाएको सूचना तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले प्रतिवेदन ल्याउनु भयो होइन, प्रतिवेदन आइसकेपछि जनमत तरङ्गित भएको छ, अब दोषी किटान गरिएन भनेर मान्छेहरूले भने
म तपाईँलाई सुनाइदिन्छु ऋषिजी, दुई लाइनमा ऋषिजी म तपाईँलाई दुई लाइन सुनाइदिन्छु, यसले प्रश्न पार्छ। हामीले के लेखेका छौँ भने राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको सो विधेयक सम्बन्धी प्रतिवेदनमा रहेको विश्राम अवधि, हामीले यसलाई कुलिङ अफ पिरियडलाई नेपाली भाषामा नयाँ नाम दिएका छौँ विश्राम अवधि भनेर। विश्राम अवधि कुलिङ अफ पिरियडका सम्बन्धमा नेपाल सरकारको मुख्य सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव, कानुनका सचिव समेतको विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच त्रुटिका सम्बन्धमा प्रत्यक्ष संलग्नता नदेखिए तापनि, सुन्नुहोस् है, प्रत्यक्ष संलग्नता नदेखिएको तापनि परोक्ष रूपमा मिति 82/2/2 मा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडका विषयका सम्बन्धमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय देखिएन। ऋषिजी,
सार्वजनिक रूपमै उहाँहरू त विपक्षमा देखिनुभयो होइन, उहाँहरू त प्रधानमन्त्रीसँग पनि गुहार महागुहार माग्न जानुभयो, संसदका सभामुखका पनि पुग्नुभयो, देवराज घिमिरेका पनि पुग्नुभयो, यो कानुन आउनु हुँदैन, कुलिङ पिरियड राख्नु हुँदैन भनेर उहाँले त सबै नेताहरूलाई पनि भेट्नुभयो, सचिवहरू त गए क्या लर्को लागेन।
विपक्षमा देखिनु सुन्नु हाम्रो निष्कर्ष
मेरो प्रश्न तपाईँले त्यहाँ त उल्लेख गर्नुभयो
होइन। त्यसैले हामीले के भन्यौँ भने त्यो 2 गते पारित भएको जुन प्रतिवेदन हो त्यसको कुलिङ अफ पिरियड भन्ने विषयका सन्दर्भमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय देखिएन भन्ने हाम्रो निष्कर्ष हो।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब संसदको महासचिवको संलग्नता छ कि छैन यसमा?
चन्द्रप्रसाद पाण्डेको?
संसदको महासचिवजीको चाहिँ उहाँले मैले समन्वयकारी भूमिका खेलेको भन्ने उहाँको भनाइ छ। भनेको के हो भने मुख्य सचिवज्यूहरूले हामी सभामुखलाई र अध्यक्षलाई, संसदको अध्यक्षलाई भेट्न आउँछौँ, राष्ट्रिय सभाको अध्यक्षलाई, हजुर पनि त्यहाँ आइदिनु पर्यो भनेर म गएको हो। मेरो चाहिँ त्यस्तो अरू केही मैले चाहिँ संसदमा आउनुभएको मुख्य सचिवजीलाई मैले स्वागत गरेको हो, उहाँसँगै मैले चाहिँ सभामुखकोमा लिएर गएको, उहाँसँगै भेटघाट गरेको हो भन्ने सम्मको कुरा भएको हुनाले यसमा चाहिँ महासचिवजीको भूमिकालाई हामीले त्यो ढङ्गले चाहिँ यहाँ राखेको अवस्था चाहिँ छैन। तर उहाँले बोलेका कुराहरू सबै कुरा हामीले मुख्य सचिवले महासचिवले के बोल्नुभयो भन्ने कुरा हामीले
तर मलाई के बताउनुहोस् भन्दाखेरि जीवनजी, ठिक छ, तपाईँले प्रतिवेदन त ल्याउनु भयो होइन, प्रतिवेदन आगामी दिनमा यो माइल स्टोन पनि बन्न सक्छ, तर यो प्रतिवेदन अब रद्दीको टोकरीमा फालिदिए पनि हुन्छ, यसले कसैलाई कारवाही गर्न सक्दैन भन्न थाले मान्छेहरूले, यसबारे तपाईँको प्रतिक्रिया के छ?
होइन ऋषिजी, मलाई के लाग्छ भने जो जो व्यक्तिहरूले यस्ता राय बनाउनु भएको छ एकपटक सुरुदेखि अन्तिमसम्म प्रतिवेदन नपढिकन एउटा छेउमा समातेर यो चाहिँ के हो भने यो त हात्ती रहेनछ, यो त अर्कै रहेछ भनेर भन्ने एउटा उखान छ नि। त्यस कारणले गर्दा एउटा सानो एउटा सेन्टेन्स पढेर, एउटा वाक्य पढेर, मिडियामा आएको समाचार पढेर मात्रै राय बनाइ नदिनुहोस् भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। म त्यो समितिको सभापति भएर 28 दिनसम्म काम गरेँ। मेरा माननीय सदस्यज्यूहरूले अहोरात्र खटेर ल्याउनु भएको प्रतिवेदनका बारेमा त्यो गलत खालको चाहिँ धारणा बनाउनु भन्दा एकपटक पढिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु।
यो कुलिङ पिरियड त राख्नुपर्छ, हेर्नुहोस् अब त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ, तर पनि अब तपाईँको प्रतिवेदन आइसकेपछि एउटा प्रश्न नैतिकताको चाहिँ छ नि बारेमा व्यापक रूपमा बहस सुरु भएको सुन्नुहोस् है, किनभने मैले हिजो जनता जान्न चाहन्छन् कार्यक्रम बोल्दाखेरि पनि रामहरि खतिवडाको बारेमा भने उहाँ कृष्णप्रसाद भट्टराईको आफूलाई अनुयायी भन्नुहुन्छ।
हजुर
नैतिकता त तपाईँहरूले उहाँमाथि पनि प्रश्न त खडा गरिदिनु भएको छ होइन, उहाँले राजीनामा दिनुपर्छ पर्दैन भन्नु सिधा प्रश्न उत्तर दिनुहोस्।
हजुर,
तपाईँले लेखेको प्रतिवेदनमा के के हो?
यस्तो हो, हामीले एउटा व्यक्ति विशेषलाई तोकेर, हामीले व्यक्ति विशेषलाई तोकेर यसो गर्नुपर्छ भनेका छैनौँ ऋषिजी। एउटा कुरा के बुझिदिनुपर्छ तपाईँ, हामीले भने हामी सांसद भनेको म जीवन परियार मैले पनि दोष लिनुपर्छ भन्छु। मैले यो चाहिँ हामीले लेखेका पनि छौँ ऋषिजी, त्यो हामीले त्यो प्रतिवेदनमा हामीले प्रतिनिधि सभाबाट पास गऱ्यौँ। पास गरिसकेपछि मात्रै यो खालको समस्या भन्ने देखियो। मैले पनि पास गरेको हो, त्यहाँ मेरो पनि दोष छ ऋषिजी, होइन? त्यस कारणले गर्दा समितिमा चाहिँ राज्य व्यवस्था समिति, उपसमितिमा बसेर हामी सबै माननीयहरू, सांसदहरूले, राजनीतिक व्यक्तिहरूले पनि त्यसमा नैतिक खालको एउटा जिम्मेवारी लिनु जरुरी छ। हेर्नुहोस्, त्यसैले गर्दा हामीले व्यक्ति विशेषलाई नतोकिकन हामीले चाहिँ समग्रतामा राजनीतिक र कर्मचारीका बिचमा जुन खालले तालमेल भएर काम गर्नु पर्थ्यो त्यो हुन नसकेका कारणले गर्दा आज यो समस्या आएको भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले गर्दा के हो त भने यसमा चाहिँ हामीले चाहिँ कसै व्यक्ति विशेषलाई यही गर्नुपर्छ भनेर हामीले तोकेर नलेखेको हुनाले अब यसबारेमा यसरी नै बुझ्दा राम्रो हुन्छ।
अहिले तपाईँले तोकेर किटान गरेर राजीनामा दिनुपर्छ त भन्नु भएन होइन, पद छोड्नुपर्छ त भन्नु भएन, तर कमी कमजोरी छ भनेर त किटान गर्नुभयो, नैतिक प्रश्न त त्यसै दिनुभयो।
कमी कमजोरी भएको कुरा यथार्थ कुरा हामीले ल्याएका छौँ हेर्नुहोस् होइन। अब त्यो उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा अब सम्बन्धित व्यक्तिहरूले जान्ने कुरा हो। अब मलाई के लाग्छ भने हामीले कुनै व्यक्ति विशेषलाई तोकेर नलेखेको हुनाले मैले यसो गरेको भनेर भन्न उपयुक्त नहोला ऋषिजी।
है, रामहरि खतिवडा सुदुराको बारेमा कमी कमजोरी छ, उहाँहरूकै कारणले गर्दाखेरि कुलिङ पिरियड हट्यो भने तपाईँहरूको भनाइ हो नि त, निष्कर्ष हो नि त होइन।
अब मैले अघि तपाईँलाई पढेर पनि सुनाएँ ऋषिजी, मैले पढेर पनि सुनाएँ त्यहाँ के थियो भन्ने कुरा। त्यस कारणले गर्दा यहाँहरूले त्यसलाई अध्ययन गरेर अझै त्यसको व्याख्या र विश्लेषण गर्ने कुरा त ऋषिजी सामान्यतः तपाईँलाई थाहा छ, कुनै पनि अदालतले कुनै निर्णय गर्छ भने त्यो निर्णयको के भाषा हो भन्ने कुरा आम मान्छेहरूले चाहिँ त्यसको बारेमा विचार राख्ने, दृष्टिकोण बनाउने, त्यसको व्याख्या गर्ने चलन छ हेर्नुहोस्। त्यस कारणले हामी जो म सहितका मान्य सदस्यहरूले अहोरात्र खटेर जुन खालको प्रतिवेदन लिएर आएका छौँ, नेपालको इतिहासमा, संसदीय इतिहासमा यो जुन प्रतिवेदन एउटा कोसेढुङ्गा हुन्छ भन्ने कुरामा पनि मलाई विश्वास छ ऋषिजी। यसका बारेमा आज चर्चा नहोला, भोलिका दिनमा चर्चा हुने दिन आउन सक्छ ऋषिजी। त्यस कारणले यो प्रतिवेदन धेरै गहन ढङ्गले चाहिँ हामीले मेहनत गरेर तयार पारेका छौँ। व्यक्ति विशेषले के बोल्नु भएको छ भन्ने समेत राय हामीले राखेका छौँ ऋषिजी।
यो सबै कुरा राख्नु भएको छ जीवनजी। अहिलेको अवस्थामा ठिक छ, तपाईँले प्रतिवेदन ल्याउनु भयो, छिटो ल्याउनु भयो, चाँडै ल्याउनु भयो होइन, र यो प्रतिवेदन आइसकेपछि अब मान्छेहरूले चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने बहस पनि सुरु गरेका छन्। कुलिङ पिरियडको पक्षमा पनि तपाईँ हुनुहुन्छ, तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुलिङ पिरियड त हटाउने व्यक्तिहरू त देखिए होइन, खुलम खुला जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका के छ, कुलिङ पिरियड हटाउनुको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भूमिका के छ, मन्त्रीहरूको भूमिका के छ, कसले रातारात चलखेल गरे, अनि कानुन मन्त्री अजय चौरसियाको भूमिका के छ, त्यो कुरा तपाईँले लेखिदिनु भएन क्या। त्यो लेखिदिएको भए तपाईँलाई मान्छेले वाह वाह भन्थे। अब तपाईँ पनि डराउनु भयो, खुट्टा कमाउनु भयो।
होइन, त्यस्तो छैन ऋषिजी। तपाईँले त्यो पढ्नु भएपछि यो चाहिँ जीवन परियारको सभापतित्वको चाहिँ समितिले चाहिँ धेरै कुरा जस्ताको तस्तै ल्याएको रहेछ भन्नुहुन्छ। हामीले चाहिँ के हो भने नभएको कुरा लेखेर ल्याउने चाहिँ हामीलाई चाहिँ नैतिक अधिकार हामीलाई थिएन ऋषिजी। यथार्थ कुरा ल्याउने छानबिन भनेकै त्यही होला, निष्पक्ष र तटस्थ भएर हामीले अध्ययन गरेर ल्याउने विषय हो। अब हामीले नै चाहिँ पहिल्यै माइन्डसेट बनाएर फलानालाई कारवाही गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर मात्रै त हुँदैन नि त। तथ्यगत विश्लेषण गरेर त्यहाँको वास्तविकता बुझेर मात्रै ल्याउने होला नि ऋषिजी, होइन र?
होइन, मान्छेले भन्थे नि त, तपाईँलाई थाहा थियो नि त। किनभने हाम्रो देशमा त तपाईँले त एक्सन गरेको भए, काम गरेको भए, परिणाम दिएको भए त तपाईँको नाम त इतिहासमा लेखिन्थ्यो नि त। किनभने हाम्रो देशमा प्रशासनिक क्षेत्रलाई सुधार गर्नुपर्ने छ।
होइन, म यो भनिरहेको छैन ऋषिजी, मैले धेरै ठुलो ठुलो चाहिँ मैले काम गरेँ मैले भनिरहेको छैन, तर यो जिम्मेवारी जो हामीलाई प्राप्त थियो, म लगायतका साथीहरूलाई जो प्राप्त थियो, हामी 7 जनालाई, हामीले यो प्रतिवेदनको सत्य तथ्य र वास्तविकता लिएर आएका छौँ।
हेर्नुहोस्, त्यहाँ विकृति छ, विसङ्गति छ।
यसका बारेमा भोलि इतिहासले मूल्याङ्कन गर्ला ऋषिजी। तपाईँले पनि राम्रोसँग अध्ययन नगरिकन राय बनाइदिनु भयो, झगडा बनाइदिनु भयो भन्ने चाहिँ हामी सम्बन्धित व्यक्तिहरूलाई अन्याय हुन्छ ऋषिजी।
होइन, मिडियाले लेख्न थालिसके रामहरि खतिवडाले अब राजीनामा दिनुपर्छ, राज्य व्यवस्था सुशासन समितिको सभापतिको रूपमा उहाँ अब त्यहाँ रहनुहुन्न, होइन, सचिवले पनि राजीनामा दिनुपर्छ सुरज दुराले भनेर सबैले भनेका छन्।
अहिले सामाजिक सञ्जालमा ऋषिजी हुबहु प्रतिवेदन अहिले सबैको हात हातमा छ।
अब तपाईँले राजीनामाको कुरा उठाउँदै उठाउनु भएन, उहाँले पद छोड्नुपर्छ भनेर भन्नु भएन, किन भनेर भनेको क्या मैले।
होइन, यस्तो छ, अब त्यो प्रतिवेदन पढिसकेपछि त्यसको बारेमा सम्बन्धित व्यक्तिहरूले त्यसको बारेमा राय बनाउने हो, धारणा बनाउने हो। अब मैले जे ल्याएको छु त्यो कुरा त्यहीँ आएको छ, त्यो सार्वजनिक छ ऋषिजी। त्यसका बारेमा त्यो अध्ययन गरेर मात्रै थप कुरा चाहिँ मा अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने मात्रै मेरो भनाइ छ ऋषिजी।
अनि तपाईँ स्पष्ट बोल्ने मान्छे हो, ल आज जनताको बिचमा हुनुहुन्छ होइन, बोलिदिनुहोस् न त ल। ठ्याक्कै तपाईँले ल्याएको प्रतिवेदनले होइन कसैलाई पनि दोषी करार गरेन, किटान गरेन।
अब यस्तो छ, हामीले चाहिँ जे निष्कर्ष निकालेका छौँ निष्कर्ष त्यही नै हो ऋषिजी, होइन? तर हामीले को व्यक्तिको भूमिका के थियो भन्ने समेत हेरेर मात्रै हामीले त्यो निष्कर्षमा पुगेका हौँ ऋषिजी। मैले यति मात्रै भन्न चाहन्छु।
होइन, व्यक्तिको नाम तपाईँले भन्नुभयो होइन, कसको के भूमिका छ भनेर लेख्नुभयो प्रतिवेदनमा, तर सिधै दोषी चाहिँ कसैलाई पनि किटान गर्न किन सक्नु भएन तपाईँले भनेर मैले भनेको हो।
यस्तो समितिले भनिदिनुहोस् न तपाईँले, छानबिन समितिले भनिदिनुहोस् तपाईँले, होइन? म त त्यसको सभापति हो छानबिन समितिको, त्यस कारणले गर्दा हाम्रो समितिको ठहर नै त्यही नै हो ऋषिजी। सिङ्गो समितिको ठहर हो, एउटा जीवन परियारको मात्रै राय होइन यो।
होइन, संसदीय छानबिन समितिको तपाईँ सभापति हो, तपाईँलाई त जिम्मेवारी महत्त्वपूर्ण दिएको थियो।
मेरा आदरणीय मान्य सदस्यहरू जसले पनि अहोरात्र खटेर हामीले जे निष्कर्ष निकालेका छौँ यो सिङ्गो समितिको निष्कर्ष हो, यो जीवन परियारको मात्रै होइन ऋषिजी।
होइन, जीवन परियारले ल्याएको प्रतिवेदन भनिरहेको छैन मैले, संसदीय छानबिन समितिकै प्रतिवेदन, तपाईँ सभापति हो, तपाईँको भूमिका रह्यो नि त। किनभने तपाईँले सर्वसम्मत गर्नुभयो, सबैलाई मनाउनु भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राप्रपालाई पनि मनाउनु भयो, माओवादीलाई पनि मनाउनु भयो, त्यसमा होइन काङ्ग्रेस एमालेको बिचमा पनि मतभेद थियो, त्यसमा पनि तपाईँले समन्वयकारी भूमिका त निर्वाह गर्नुभयो, खुलेर भनिरहेको छु। तर तपाईँ आज एउटा कुरा स्पष्ट रूपमा जनतालाई भनिदिनुहोस् न, रामहरि खतिवडाले राजीनामा दिनुपर्छ पर्दैन, ठ्याक्कै भन्नुहोस् ल।
हजुर, होइन, मेरो यो विषयमा मैले एउटा हामीले प्रतिवेदन ल्याइसकेपछि ऋषिजी, मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अब मेरो रोल रहेन ऋषिजी, मेरो भूमिका अब छैन है। म त हिजोबाट सभापति पनि मेरो पद सकियो ऋषिजी। अब मैले नै अब यो मैले नै यसो गर्ने उसो गर्ने भन्ने कुरा मेरो ठाउँमा रहेन। अब यो सम्बन्धित व्यक्तिहरूसँगै नै परामर्श गर्दा एउटा त्यसका बारेमा जानकार व्यक्तिहरूसँग नै कुरा गर्दा उपयुक्त होला कि ऋषिजी?
त्यसो भए रामहरि खतिवडाले राजीनामा दिनु पर्दैन भने तपाईँको भनाइ हो ठ्याक्कै।
होइन, मैले त्यसो के पनि भनिरहेको छैन ऋषिजी। यसका बारेमा सम्बन्धित व्यक्तिहरूसँग नै बुझ्दा र त्यसको उहाँले धारणा बनाउँदा उपयुक्त हुन्छ भन्ने मेरो राय हो। मैले नै यसो गर्नुपर्छ भनेर मैले भन्नु चाहिँ त्यो चाहिँ गलत हुन्छ होला ऋषिजी।
त्यसो भए रामहरि खतिवडाको संलग्नता छैन भन्ने कुरा पनि तपाईँले बताइदिनु भयो प्रतिवेदन।
होइन, मैले भने उहाँको भूमिका के थियो भन्ने कुरा मैले स्पष्ट रूपमा त्यहाँ राखेको कुरा मैले तपाईँलाई अघि सारांशमा सुनाएँ।
होइन, भूमिका त राख्नुभयो क्या, उहाँको भूमिका के थियो भनेर कुलिङ पिरियड हटेको बारेमा तपाईँले भन्नुभयो, तर उहाँको संलग्नता छ कि छैन भन्ने कुरा स्पष्ट रूपमा लेखिदिनु भएन क्या, कोट अनकोट।
होइन, कुलिङ अफ पिरियडका बारेमा उहाँको जे भूमिका थियो जस्ताको तस्तै राखेका छौँ ऋषिजी।
त्यसमा तपाईँहरूले सम्झौता गर्नु भएको छैन।
सम्झौता कुनै हालतमा सम्झौता छैन। तपाईँहरूले अरू पनि मैले त सारांशको कुरा भने, त्यहाँ धेरै कुराहरू छन् प्रतिवेदनमा, त्यो पुरै प्रतिवेदन नपढिकन यो धारणा बनाइयो भने ऋषिजी यो सम्बन्धित व्यक्तिहरूलाई अन्याय हुनसक्छ।
होइन, त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आज तपाईँले जुन कुरा गर्नुभएको छ होइन, प्रधानमन्त्रीको संलग्नता छ कि छैन कुलिङ पिरियडको बारेमा?
होइन, अब त तपाईँले चाहिँ व्यक्ति विशेषमा कहाँ के छ भनेर मैले भन्न सक्ने कुरा भएन। सम्माननीय प्रधानमन्त्रीले सरकारको धारणा 2 वर्ष कुलिङ अफ पिरियड हो भनेर माननीय गृहमन्त्रीले आएर समितिमा आएर बोल्नु भएको छ। समितिमा तपाईँको चाहिँ शिक्षा मन्त्री सहित सामान्य प्रशासन मन्त्री, गृहमन्त्रीले जेठ 2 गतेको बैठकमा नेपाल सरकारको धारणा भनेको 2 वर्ष कुलिङ अफ पिरियड हो भन्ने कुरा आएको हुनाले नेपाल सरकारको कार्यकारी प्रमुख त प्रधानमन्त्री हुनुहुन्छ होला नि। त्यस कारणले गर्दा प्रधानमन्त्रीले नै त्यही छलफलबाट लिएर आएको धारणा गृहमन्त्री राखेको हुनाले उहाँ हुनुहुन्न भनेर चाहिँ यो प्रतिवेदनले बोल्दैन।
त्यसो प्रधानमन्त्रीको पनि संलग्नता छ कुलिङ पिरियड हटाउनेमा?
होइन, मैले त्यसो भनेको छैन, तपाईँ ठिक उल्टो बुझ्नुभयो ऋषिजी। नेपाल सरकारको धारणा भनेको चाहिँ
होइन, ठ्याक्कै भनिदिनुहोस् न, प्रधानमन्त्रीले कुलिङ पिरियडको पक्षमा आफूलाई उभ्याउनु भएन नि त, पछिल्लो समय त हटाउनु पर्छ भनेर लाग्नु भएको छ त।
होइन, पछिल्लो समयको कुरा हामीलाई छानबिनमा लेख्ने अधिकार थिएन ऋषिजी। हाम्रो समितिको क्षेत्राधिकार भनेको प्रतिवेदन तयार पार्दाखेरि कहाँनिर समस्या आयो, कहाँ कानुनी कुरा, कसको को को संलग्न छन् भन्ने कुरा मात्रै हाम्रो क्षेत्राधिकार हो ऋषिजी। क्षेत्राधिकारभन्दा बाहिर गएर मलाई बोल्ने अधिकार, हामीलाई प्रतिवेदन लेख्ने अधिकार चाहिँ थिएन।
त्यसो कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भूमिका के पाउनुभयो? कुलिङ पिरियड राख्ने पक्षमा कि नराख्ने पक्षमा हुनुहुन्थ्यो?
अब सुन्नु होला, मैले भने नेपाली काङ्ग्रेसको सभापतिको सार्वजनिक रूपमा अभिव्यक्ति आएकै छ, कुलिङ अफ पिरियडका बारेमा राख्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको दृष्टिकोणै हो होइन। त्यस कारणले गर्दा बोल्ने सांसदहरूले सबैले राख्नु भएकै छ। त्यस कारणले गर्दा पार्टी सभापतिको पनि त्यो कुलिङ अफ पिरियडका बारेमा फरक राय छ भन्ने मलाई लाग्दैन।
होइन, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त बारम्बार भन्नुभएको थियो कुलिङ पिरियड चाहिन्छ, कुलिङ पिरियड हटाउन षड्यन्त्र भयो भनेर भन्नुभएको थियो होइन। अब तपाईँले को कोसँग कुरा गर्नुभयो? मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुलिङ पिरियडको बारेमा काङ्ग्रेस पनि दुई धारमा त देख्यो नि त, एक धार राख्ने पक्षमा अर्को धार नराख्ने पक्षमा। त्यसैले रामहरि खतिवड़ाले कुलिङ पिरियड हटाउनु पहल गर्नुभयो।
होइन, नराख्ने पक्षमा होइन, नेपाली काङ्ग्रेसको को व्यक्ति नराख्ने पक्षमा देखेको तपाईँलाई जानकारी छ ऋषिजी, मलाई बताइदिनुहोस् न।
होइन, कङ्ग्रेसमा कतिपय मान्छेहरूले कुलिङ पिरियड राख्नुहुन्न, कर्मचारीहरूको पक्षमा काम गर्नुपर्छ, कर्मचारीहरूलाई चाहिँ चिराउनु हुन्न भनेर भनेका छन् नि त।
होइन, तपाईँलाई को व्यक्ति त्यस्तो देख्नुभयो? मलाई त देखेको छैन ऋषिजी मैले, होइन। अब त नदेखेको कुरा मैले भन्दा राम्रो नहोला।
होइन, कुलिङ पिरियडको बारेमा काङ्ग्रेस त्यसो भए एक छ, राख्नुपर्छ भन्ने पक्षमा
एक ढिक्का छ काङ्ग्रेस।
काङ्ग्रेसमा विमति छैन।
अब काङ्ग्रेसका बारेमा त मलाई बोल्न मिल्छ होला ऋषिजी, अब त मैले भन्न पाउनुपर्छ मैले त।
अब त बोल्न मिल्छ नि, तपाईँ काङ्ग्रेस सभामन्त्री हो,
त्यही कुरा,
काङ्ग्रेस चाहिँ एक छ होइन, कुलिङ पिरियडकै पक्षमा छ खुलेर।
एक ढिक्का छ काङ्ग्रेस पार्टीमा।
अनि एमाले चाहिँ दुईवटामा रहेछ होइन।
होइन, अब नेकपा एमालेको कुरा मलाई नसोधिदिनुहोस् न, नेकपा एमालेकै साथीहरूलाई सोध्नु होला।
तपाईँ त काम गर्नुभयो नि त संसदीय छानबिन समितिमा एमालेसँग बसेर।
ऋषिजी, मलाई माफ चाहन्छु, तपाईँले बिचमा मलाई धेरैपल्ट फोन गर्नुभएको थियो, मैले तपाईँसँग सम्पर्क गर्न सकिनँ। मैले हिजो पत्रकार साथीहरूको बिचमा पनि भने, मैले सरी तपाईँहरूलाई माफ दिनु होला, तपाईँहरूका धेरै फोनहरू आएको थिए, मैले रिसिभ गर्न सकिनँ। तर मैले यो प्रतिवेदन जुन ढङ्गबाट आएको छ, प्रतिवेदन पुरै पढेर हेरेर मात्रै तपाईँहरूले चाहिँ यो सम्प्रेषण गरिदिनका लागि पनि मैले विनम्रतापूर्वक आग्रह गर्छु भनेर मैले हिजो भनेको थिएँ ऋषिजी। धेरै कुराहरू छन् ऋषिजी, हामीले यो त्रुटिका सन्दर्भमा विभिन्न देशको प्र्याक्टिस के छ, कहाँ कहाँ कुलिङ अफ पिरियड छ छैन, अनि कस्तो खालका त्रुटिहरू हुन्छन् विभिन्न देशहरूमा यस्ता कानुन निर्माण गर्दा भन्ने समेतका विषयहरूलाई हामीले चाहिँ अध्ययन गरेर लिएर आएका छौँ ऋषिजी। धेरै ठुलो मेहनत भएको छ।
होइन, मिहिनेत गर्नु भएको छ, तपाईँले त 24 घन्टा नसुतिकन काम गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, तर यो प्रतिवेदनले दोषी किटान गरिदिएको भए र गल्ती कमजोरी गर्ने मान्छेलाई कारवाहीको सिफारिस गरिदिएको भए त्यो माइलस्टोनै हुन्थ्यो आउने पुस्ताको लागि होइन। यो प्रतिवेदनले एउटा चमत्कारै गर्थ्यो।
हजुर,
तर यो प्रतिवेदन अब यस्तो अवस्थामा आयो, तर प्रतिवेदनमा चाहिँ भित्री रूपमा मान्छेहरूले के भन्न थाल्यो भने छलसाम्पो भयो कि भन्ने चाहिँ प्रतिक्रियाहरू आयो क्या।
अनि त्यस्तो होइन ऋषिजी, यो जुन शब्दावलीहरू बाहिर मैले पनि सुनेको छु ऋषिजी, तपाईँले मात्रै होइन। त्यो सुन्दाखेरि मलाई कता कता चाहिँ मलाई दुःख लागेको छ ऋषिजी।
त्यसमा अब तपाईँको भूमिका त राम्रो रह्यो, तर पनि अब कुलिङ पिरियड चाहिँ हटाउनको लागि फलाना फलाना लागेको थियो, उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर संसदीय छानबिन समितिले भनिदिया भए एउटा राम्रो म्यासेज जान्थ्यो जनतामा, जनताले हो वा भन्थे, किनभने संसदीय छानबिन समिति भनेर त हाम्रो देशमा धेरै बन्छ होइन।
मेरो मात्रै होइन ऋषिजी, मेरो समितिका सबै मान्यज्यूहरू, मेरो हामी
अब सरकारी को बारेमा पनि, ठगी प्रकरणको बारेमा पनि त संसदीय छानबिन समिति बन्यो, त्यसपछि प्रतिवेदनहरू बाहिर आयो होइन। त्यो प्रतिवेदनले पनि पीडितहरूलाई अझै न्याय दिएको छैन। अब यो प्रकरणमा पनि त पीडितहरूले खास गरी भन्यो भने कुलिङ पिरियड राख्ने नराख्ने भन्ने हाम्रो देशमा बहस छ। त्यो बहसमा चाहिँ यसले अब यो प्रतिवेदनले कहाँ पुर्याउँछ, राख्ने भन्ने पक्षमा त तपाईँ उभिनुभयो, तर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ आउनुभएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो सुझाव।
हजुर यस्तो मैले भने हामीले निष्कर्ष प्राप्त गऱ्यौँ नि, सबै घटनाक्रमहरू निष्कर्ष जे पाएका छौँ त्यो जस्ताको तस्तै राखेको कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु ऋषिजी। हामीले चाहिँ कुनै व्यक्तिलाई पक्ष विपक्षमा नराखिकन निष्पक्ष र तटस्थ भएर हामीले चाहिँ प्रतिवेदन ल्याएका छौँ जस्तो लाग्छ मलाई।
यो तर पनि त बाहिर त काङ्ग्रेस एमालेकै नेताहरूले पनि प्रतिक्रिया दिएका छन्, जस्तो अब विपक्षी दलका प्रतिक्रिया बाहिर आयो, समितिका सदस्यहरूले त राम्रो भनेका छन्, तर समितिमा नबसेका विपक्षमा रहेकाहरूले के भने भन्दाखेरि माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाका नेताहरूले चाहिँ त्यसमा षड्यन्त्र भयो, यो दोषीलाई कारवाही गर्ने कुरा सिफारिस भएन भनेर प्रतिक्रिया दिएका छन्। हेर्नु भएको छ
होइन ऋषिजी, विपक्षी दलका आदरणीय मान्यज्यूहरूलाई पनि अन्याय हुन्छ। हामीले चाहिँ विपक्षी दलका मान्यज्यूहरू सहित हस्ताक्षरबाट ल्याएको हुनाले नि यस विषयमा फरक चाहिँ कुरा बाहिर आउँदा चाहिँ त्यो चाहिँ अन्याय हुन्छ त्यो मान्छेहरूलाई पनि।
होइन? सदस्यहरूको बारेमा नो डाउट क्या, तर प्रश्न मेरो कहाँनिर भन्दाखेरि माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाका नेताहरूले प्रतिवेदनमाथि चाहिँ कडा प्रतिक्रिया दिएका छन् कि यो गलत भयो, राम्रो आएन भनेर।
होइन, त्यो त उहाँहरूले अब आफ्नो पार्टीका साथीहरूलाई विश्वास नगरेको भन्ने लाग्छ मलाई। त्यहाँ जाने सदस्यहरूलाई अन्याय गरेको हो, आफ्नै साथीलाई अविश्वास गरेको भन्ने लाग्छ यदि त्यस्तो छ भने।
अर्को प्रतिक्रिया बाहिर आइसक्यो क्या, काङ्ग्रेस बाहेक, एमाले बाहेक अन्य पार्टीका नेताहरूको आइसकेको छ, किन समितिका सदस्यहरूले बोलेका छैनन् होइन। तर राप्रपाकै कुरा गर्ने हो भने, राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने, माओवादी केन्द्रकै कुरा गर्ने हो भने प्रतिवेदन चाहिँ एकदम राम्रो आएन, छेउन टुप्पोको आयो, त्यसले चाहिँ समस्याको समाधान गर्न सकेन भनेका छन् उनीहरूले।
हजुर ऋषिजी, अब यो विषयमा उहाँहरूलाई सोध्नु होला, उहाँहरूको सदस्य मान्यज्यूहरूले गरेको भूमिकालाई माथि अन्याय र अत्याचार हुन्छ त्यसले गर्दा।
अब तपाईँले कस्तो चुनौती सामना गर्नुभयो भन्नुहोस् त? 28 दिनमा समितिको सभापतिको नाताले मलाई भन्नुहोस् त, तपाईँले भोगेका कुराहरू बताउनुहोस् न।
नराम्रो मैले सामना केही गरेको छैन। हामीले चाहिँ अब टाइममा प्रतिवेदन गर्नुपर्छ भनेर हामीले दिनरात लाग्यौँ, त्यही अनुसार चाहिँ हामीले काम गरेर यो ठाउँसम्म पुगेका छौँ ऋषिजी। काम गर्दै जाँदा त सजिलो असजिलो भन्ने कुरा त स्वाभाविक रूपमा कुरा हो। त्यसमा चाहिँ मलाई यस्तो यो काम गर्ने कुरामा एउटा जुन जिम्मेवारी मलाई मेरो पार्टीले संसदले जिम्मेवारी दियो, त्यो जिम्मेवारी मैले कुशलतापूर्वक पुरा गरेको छु। अब दुःख कष्ट र चुनौती भन्ने त त्यो त सामना गर्नुपर्छ नै भनेर गएको हो। मैले सोही अनुसार जिम्मेवारी पुरा गरेर आएको छु।
अहिले कस्तो दबाब आयो, कहाँ कहाँबाट फोन आयो, मैले बुझ्न खोजेको, जान्न खोजेको।
मलाई कसैको पनि फोन आएको छैन ऋषिजी, एकजनाको पनि यसो गर्नुपर्छ भनेर मलाई भनेको अवस्था चाहिँ छैन,
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि तपाईँलाई फोन गर्नु भएन,
गर्नु भएको छैन।
अनि गृहमन्त्री रमेश लेखकले?
कसैले पनि फोन गर्नुभएको पनि छैन, कसैसँग कुरा पनि भएको छैन।
तर कङ्ग्रेसले तपाईँलाई राम्ररी खतिवडालाई कारवाही गर्नुहुन्न, बचाउनु पर्छ भनेर भनेको छ अरे भने मान्छेहरूले।
अब यो सामाजिक सञ्जाल विभिन्न पत्र पत्रिकामा आएका कुराहरू पछाडि हामी सबै लाग्नु चाहिँ उपयुक्त हुन्न भन्ने लाग्छ मलाई।
होइन, बाहिर त आयो नि त, समाचारहरू त बन्यो नि त, किनभने राम्ररी खतिवडालाई चोख्याउनको लागि, बचाउनको लागि पार्टी नेतृत्व दबाब दिएको छ। त्यही काम त्यही अनुसार चाहिँ जीवन परियारले प्रतिवेदन ल्याउनु भयो, संसदीय छानबिन समितिको प्रतिवेदन आयो। होइन, तपाईँ पनि त यसमा चुक्नु भयो भनेर भन्ने भनाइ हो
होइन, म चुकेको छु भन्ने त मलाई 1% पनि लाग्दैन ऋषिजी। 100% मैले न्याय गरेर प्रतिवेदन ल्याएको छु।
होइन? त्यसमा तपाईँलाई दबाबहरू आएको कारणले गर्दा तपाईँले सम्झौता गर्नु पऱ्यो, किनभने तपाईँ भविष्यमा मन्त्री हुने मान्छे होइन, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि,
यस्तो कुरा ऋषिजी मैले यस्तो कुरा मैले कहिले पनि कसैको दबाव र प्रभावमा परेर म काम गर्दिनँ भनेर मैले सुरुको दिनमा पनि भनेको थिएँ र सोही बमोजिम काम गरेर म यो ठाउँमा आइपुगेको हो।
किनभने अहिले त भागभन्डाको जमाना छ, हेर्नुहोस्, राजनीतिमा पार्टीभित्र अब आफ्नो पद सुरक्षित गर्नको लागि जे पनि गर्छन् नेताहरूले,
त्यसो छैन ऋषिजी, त्यस्तो बारेमा कुनै त्यस्तो किसिमको चाहिँ कसैको दबाव र प्रभावमा म परेको छैन ऋषिजी, यति कुरा भन्न सक्छु म।
कसैको दबाब र प्रभाव पर्नु भएन।
परिनँ म
बालुवाटारको फोन पनि आएन तपाईँलाई प्रधानमन्त्रीको,
कसैको पनि मलाई फोन सम्पर्क कसैको सब कुरा भएको छैन।
कुनै पनि नेतासँग तपाईँको कुराकानी भएको छैन टेलिफोनमा।
हजुर,
त कल रेकर्ड हेरेर थाहा भइहाल्छ तपाईँले कुन कुन नेतासँग फोन गर्नु हो भन्ने कुरा।
होइन, अब मेरो आफ्नो पर्सनल लाइफ पनि होला, फोन कस कसको आयो भन्ने कुरा मैले फोनै नउठाइ त बसिनँ होला, मेरो फोन त कतैतिर सिज गरेर राखेको त थिएन होला। तपाईँसँग कुरा गऱ्यो भने पनि तपाईँको पनि दबाब आयो भनेर भनिदियो भने त राम्रो भएन ऋषिजी।
होइन, हाम्रो देशमा राजनीतिक नेतृत्व चुक्छ जीवनजी, तपाईँ नचुक्दाखेरि राम्रो हुन्छ, किनभने तपाईँ भविष्य भएको नेता हो। अब तर कुलिङ पिरियड अब
होइन ऋषिजी, मैले मेरो बारेमा तपाईँहरूलाई योभन्दा पहिला पनि जानकारी छ, अझै पनि धेरै मैले काम गर्नु छ, त्यस कारणले गर्दा यो विषयमा मेरो त्यस्तो कुनै कहीँ कसैको दबाब र प्रभावमा परेर मैले यो प्रतिवेदन ल्याएको छैन, यति कुरा म भन्न सक्छु।
त्यसो जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि प्रतिवेदन आयो, अब कार्यान्वयन हुन्छ त्यो प्रतिवेदन?
प्रतिवेदन त हामीले त निर्माण गरेका छौँ, अब कार्यान्वयन गर्ने जिम्मेवारी त सम्बन्धित निकायको हो नि ऋषिजी।
होइन, कार्यान्वयन हुँदैन नि त। हाम्रो देशमा धेरै प्रतिवेदनहरू बन्छ, संसदीय छानबिन समिति गठन हुन्छ, उसले प्रतिवेदन ल्याउँछ, तर हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ क्या, त्यो चाहिँ दराजमा गएर थन्किन्छ, राख्छन्।
हजुर, तपाईँ होइन, यो त तपाईँहरू हामीहरू सबैजना लागेर यसलाई कार्यान्वयन गर्नेतर्फ हामी सबैजना जुट्नुपर्छ ऋषिजी।
दोषीलाई कारवाही हुनुपर्छ, कुलिङ पिरियड चाहिँ यथावत राख्नुपर्छ।
हजुर,
त्यसको पक्षमा तपाईँ अडिग हुनुहुन्छ।
अवश्य पनि।
Thank you so much Jeevanji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल, मलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
Thank you so much.
दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। दिनुभएकोमा।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।